साथीहरू, तपाईले चाहिँ टिकटक हेर्दै जाँदाखेरि चाहिँ कुनै पनि मान्छेको भिडियोमा चाहिँ नराम्रो कमेन्ट गरिदिनु भयो, तपाईले चाहिँ त्यसलाई स्क्रोल गरेर जानुभयो, फेरि पछि तपाईले चाहिँ सम्झिनु भयो, ओहो मैले त यसमा नराम्रो कमेन्ट गरेको थिएँ, भोलि चाहिँ केही समस्या आउँछ कि भनेर सोच्नु भयो र त्यो कमेन्टलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने कसरी डिलिट गर्ने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सर्वप्रथम हजुरले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसके पछाडि अब हजुरले यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो थ्री डटको अप्सन यहाँ सो भइरहेको छ। यो थ्री डटमा हजुरले क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसके पछाडि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसके पछाडि थोरै स्क्रल गर्नुहोला है। थोरै स्क्रल गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ अब तपाईँहरूले एक्टिभिटी सेन्टर भनेर यहाँ सो भइरहेको छ। अब हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ यहाँ अर्को इन्टरफेस ओपन भएर आउनेछ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वाच हिस्टोरी रहेको छ। हजुरले यहाँ सुरुको अप्सनमा वाच हिस्टोरी देख्न सक्नुहुन्छ, कमेन्ट हिस्टोरी रहेको छ। अब हजुरले कमेन्टमा क्लिक गरिदिनु होला। कमेन्टमा क्लिक गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कुन कुन भिडियोमा चाहिँ कस्तो कस्तो कमेन्ट गर्नुभएको छ, यहाँ सबै सो हुन्छ। अब यसलाई डिलिट गर्नको लागि अब हजुरले चाहिँ यहाँ एउटा भिडियोमा क्लिक गर्दै मैले यहाँ भिडियोमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुरुमै चाहिँ यहाँ हामीले गरेको कमेन्ट यहाँ सो भइरहेको छ। अब हजुरले यसलाई चाहिँ लङ प्रेस गरिदिनु होला र हजुरले यहाँ डिलिटमा क्लिक गरिदिनु होला। यति गर्नु भइसके पछाडि चाहिँ हजुरहरूले आफूले गरेको कमेन्ट सजिलै तरिकाले डिलिट गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।